Every Thursday morning, I, Bhumika, bring to you the Lifestyle Show. यो हो तपाईँको weekly insight on people, places and products. हरेक हप्ता पाउनुहोस् विवरण विविध विषयहरूको, साथसाथै नयाँ नयाँ products अनि सर्भिसेसहरूको बारेमा जानकारी। Well, I'm talking about complete market update. Information regarding pet care, gardening, beauty and health, wining and dining, success mantras, tips and tricks तपाईँको लागि दिनुहुनेछ सेलिब्रिटिजहरूले, अचिभर्सहरूले, एक्सपर्ट्सहरूले। All this and much more is what makes the Lifestyle Show your weekly insight on people, places and products. Up next, तपाई समक्ष ल्याउँदैछु एउटा झलक, a little snippet of what you can expect in this week's The Lifestyle Show. भेट्नुहोस् पूर्वाञ्चल स्थित the one and the only Skill Campus CEO Prithvi पराजुलीसँग।
I had everything over there. एउटा चाहिँ सी फ्रन्ट घरमा एउटा पेन्ट हाउसमा बस्थेँ हजुर। अब यो कुराको पुरै सिलसिलामा आइहाल्यो। अब राम्रो गाडी चढेर हिँड्थेँ, तर घरबाट बाहिर निस्किसकेपछि लास्टमा I used to ask myself, म को हो त भने मेरो आइडेन्टिटी काइन्ड अफ अलिकति क्राइसिस।
नेपालको पहिलो web series web sitcom PS जिन्दगीको director Utpal Jha अनि एक्टर राजकुमार पुरासैनीसँग रमाइलो गफगाफ।
त्यो त भनिन्न होइन, दाइलाई रेस्पेक्ट गरिन्छ होइन, त्यो कुरा अर्कै छ। बट then we share त्यस्तै बन्डिङ होइन, त्यो केमिस्ट्री हामीले सँगै थिएटरमा 4-5 वटा प्रोडक्सन ब्याक टु ब्याक गरेका पनि छौँ होइन।
मुटु तथा ब्लड प्रेसरहरूको रोगपछि दोस्रो बढी हुने रोग उदासीपन, डिप्रेसनको बारेमा जानकारी पाउनुहोस् साइकियाट्रिस्ट डाक्टर रवि शाक्यबाट।
भविष्यको बारेमा पनि उसलाई एकदमै नकारात्मक विचार आउँछ। अब केही गरेर पनि फाइदा छैन, अब मेरो भोलिका दिनहरू झन् योभन्दा खराब हुन्छ भनेर जस्तो एकदम यस्तो निराशापन आउँछ।
So there you have it, a little menu of what you can expect in this hour of the Lifestyle Show, your weekly insight on people, places and products. That's absolutely right. तपाई हुनुहुन्छ अहिले The Lifestyle Showमा। यो हो तपाईँको weekly insight on people, places and products. Radio कान्तिपुरको यो ब्रान्ड न्यू प्रस्तुतिमा अब म भूमिका तपाईलाई भेटाउने छु पृथ्वी पराजुलीसँग। युकेको स्कटिस क्वालिफिकेशन्स अथोरिटीबाट सम्बन्धन प्राप्त पूर्वाञ्चलकै पहिलो शैक्षिक संस्था स्किल क्याम्पसको सीईओ हुनुहुन्छ पृथ्वी पराजुली।
अब स्किल क्याम्पस चाहिँ एउटा यस्तो भोकेसनल एउटा इन्स्टिट्युसन हो जसमा चाहिँ हामीले न्यूनतम योग्यता विद्यार्थीहरूको लागि हामीसँग आएर चाहिँ ट्रेनिङ गर्नको लागि अथवा हाम्रोमा आएर कोर्स गर्नको लागि एसएलसी अथवा सोसहरूको क्वालिफिकेसन भए हुने। अब कतिपय अब हामीसँग यति यस्ता यस्ता अभिभावकहरू, यस्ता यस्ता विद्यार्थीहरू, यस्ता यस्ता साथीभाइहरू पनि आउनुहुन्छ जसले चाहिँ एसएलसी पास गरिसक्नु भएको छ, तर कैयौँ वर्षदेखि उहाँहरू चाहिँ ग्याप गरेर चाहिँ बसिराख्नु भएको छ। उहाँहरूको लागि अथवा 11-12 सकाइसक्नु भएको र एउटा भविष्य चाहिँ हस्पिटालिटी होटल इन्डस्ट्रीमा चाहिँ आफ्नो एउटा करियर, आफ्नो एउटा चाहिँ पेसालाई चाहिँ अँगाल्छु, होटल व्यवस्थापन पेसालाई अँगाल्छु भन्ने सोच राख्नु भएकोहरूको लागि विशेष गरी यो hotel management, diploma in hotel management र advance diploma in hotel management भनेर दुईटा डिग्री अहिले हामी स्किल क्याम्पस नेपाल इटहरीले चाहिँ सञ्चालनमा लिएर आएका छौँ। यही श्रावण 1 गतेदेखि हाम्रो कक्षाहरू सञ्चालन पनि भइरहेका छन्। अब यसमा मैले भने जस्तो बेलायतको एसक्यूए स्कटिस क्वालिफिकेसन अथोरिटी र नेपालको चाहिँ एलसीसीआई नेपालसँग समन्वय गरेर स्किल क्याम्पसले पहिलो पटकै पूर्वाञ्चलमा चाहिँ यो कोर्स भित्राइएको हो।
होटल म्यानेजमेन्ट, हस्पिटालिटी इन्डस्ट्रीसँग रिलेटेड विभिन्न प्रकारका कोर्सेसहरू स्किल क्याम्पसले सञ्चालनमा ल्याइरहेको छ।
हामीले यसमा छोटो अवधिका तालिमहरू 2 हप्तादेखि लिएर 2 वर्षसम्मका तालिमहरू चाहिँ स्किल क्याम्पसमा चाहिँ अहिले सञ्चालनमा ल्याइरहेका छौँ। 2 हप्तामा जस्तो हाम्रो अहिले इन्टरनेसनल स्टुडेन्ट्सहरू जो चाहिँ विदेशमा पढ्न जान खोजिराख्नु भएको छ उहाँहरूलाई छोटो अवधिको तालिम जस्तो चाहिँ बरिस्ता कफी मेकिङ तालिम, त्यसै गरी हजुरको 3 महिनाको वेटर ट्रेनिङ, वेटर सम्बन्धी एउटा जानकार बनाउने एउटा तालिम, त्यसै गरी किचनमै इन्ट्रेस्ट भएको हाम्रो विद्यार्थीहरूलाई जो चाहिँ विदेशमै अध्ययनका लागि जानुहुँदैछ अथवा चाहिँ एउटा बेसिक नलेज राख्छु, इभन हजुरको चाहिँ अब हाउसवाइफ होटल लाइनमा जो जसले चाहिँ इन्ट्रेस्ट देखाउनुहुन्छ उहाँहरूको लागि पनि कुकको तालिम अथवा सेफ ट्रेनिङ्सहरू 3 मन्थ्सको चाहिँ सर्टिफिकेट इन कलिनरी आर्ट्स भनेर पनि स्टार्ट गरेका छौँ। र साथसाथै हामीले डिप्लोमा इन कलिनरी आर्ट्स जुन चाहिँ 1 वर्ष 6 महिनाको इन्टर्नसिप विदेशमा 6 महिनाको ट्रेनिङ जुन उहाँहरूको चाहिँ एउटा त्यसमा चाहिँ न्यूनतम पारिश्रमिक पनि उहाँहरूले पाउनुहुन्छ र साथसाथै 6 महिना चाहिँ हाम्रो आफ्नै स्किल क्याम्पसमा अध्ययन अध्यापन गरिरहेका छौँ।
अधिकांश समय आफ्नो घरको रेखदेखमा बिताउने हाउस वाइफहरूका लागि पनि स्किल क्याम्पसको कोर्सेसहरू फाइदाजनक साबित भएको छ।
Let me give an example. हजुर, के छ भन्दाखेरि मेरो लामो 12 वर्ष विदेश बसाइ अनुभवमा पनि मैले देखेको ठुल्ठुलो कम्पनीजहरूको सिइओ, स्पेसली फिमेल्सहरू, इभन मेरो आफ्नै होटलको पनि एकजना manager, she was like general manager of that hotel, उहाँले चाहिँ आफ्नो जागिर छोडेर एउटा चाहिँ कपकेक्सको चाहिँ ट्रेनिङ गरेर हजुरको 6 महिना 1 वर्षको टेफमा उहाँ कोर्स हुन्छ, जस्तो हामीले अहिले सञ्चालन गरिरहेछौँ, त्यस्तै एउटा कोर्स गरेर उहाँले आफ्नै अहिले चाहिँ सिडनीभरि नै एउटा चेन सञ्चालन गरिराख्नु भएको छ। सो अब यसले गर्दाखेरि भोलि हाउसवाइफहरूलाई पनि घरमै खुम्चेर बसिराख्नुपर्छ भन्ने चाहिँ एउटा वातावरणबाट बाहिर निकाल्ने काम गर्यो र उहाँहरूलाई पनि अझ उहाँहरूको स्किल, एउटा आफ्नो इन्ट्रेस्ट, एउटा चाहिँ उहाँहरूको इच्छालाई चाहिँ अझ उजागर गर्ने काम गर्छ जस्तो लाग्छ मलाई यसले।
स्किल क्याम्पस रहेको छ पूर्वाञ्चलको इटहरी शहरमा। किन र कसरी छनौट गर्नुभयो पृथ्वी पराजुली र उहाँको टिमले यो ठाउँलाई आफ्नो क्याम्पस खोल्नको लागि? Let's find out.
पूर्वाञ्चलको इटहरी जुन अहिले चाहिँ पूर्वाञ्चलकै हबको रूपमा डेभलप भइरहेको छ, चाहे त्यो चाहिँ एजुकेसन सेक्टरमा होस् अथवा बिजनेस पोइन्ट अफ भ्यूबाटै होस्, र अलिकति सुगम पूर्वाञ्चलको एउटा सुगम क्षेत्र पनि परेको हिसाबले र म आफै पनि मेरो पुरानो घर चाहिँ इटहरी भएको भएर आफ्नै कम्युनिटीलाई अलिअलि भए पनि केही सेवा, आफूले जानेको चाहिँ शिक्षा सेयर गर्न पाउँदाखेरि खुसी लाग्ने भइहाल्यो हजुर। त्यही कारणले मैले इटहरीमा सुरु गरिरहेको छु।
12 वर्षको लामो विदेश बसाइपछि फर्किनुभयो आफ्नो देश नेपाल पृथ्वी। अस्ट्रेलिया जस्तो डेभलप्ड नेशनको पीआर होल्डरलाई एउटा high paying job, fancy house, fancy कारले पनि लोभ्याउन सकेन त्यहाँ बस्नको लागि। आफ्नै गाउँ आफ्नै ठाउँमा दक्ष जनशक्ति पैदा गर्छु भन्ने दृढ विश्वासका साथ उनले स्थापना गरे skill campus.
It's very long story actually. अब हामीले यो कोर्स, अब हाम्रो ब्याकग्राउन्ड होटल म्यानेजमेन्ट, योभन्दा अगाडि नेपाल छोड्नुभन्दा अगाडि पनि 2004-5 ताका नै म चाहिँ हजुरको काठमाडौँमा विभिन्न 10+2हरू जुन भर्खर सुरु भइरहेको थियो त्यो बेला नै होटल म्यानेजमेन्ट पढाउने काम गर्थेँ यहाँ। सँगसँगै त्यो बेलामा चाहिँ एउटा मैले पुस्तक 10+2लाई फोकस गरेर text book in hotel management भनेर पनि बाहिर बजारमा निकालेको थिएँ, जुन किताब चाहिँ धेरै नै सफल भयो, केही हदसम्म सफल भयो भनौँ, अझ धेरैभन्दा पनि। तर मैले त्यसलाई पछि अपग्रेड गर्न सकिनँ। We are group of friends, यसमा चाहिँ हजुरको 4 जना अहिले कोर टिममा छौँ। उहाँहरू सबै हजुरको चाहिँ एउटै होटल इन्डस्ट्री ब्याकग्राउन्डकै, त्यसले पनि मलाई मद्दत पुर्यायो। तर एउटा कस्तो भने हजुरको फ्युचर सेक्योर छ। अब के भयो भन्दा अस्ट्रेलिया छोड्नुपर्ने मुख्य उद्देश्य चाहिँ हजुर, मुख्य कारण चाहिँ हजुरको I had everything over there. एउटा चाहिँ सी फ्रन्ट घरमा एउटा पेन्ट हाउसमा बस्थेँ हजुर। अब यो कुराको कुरै सिलसिलामा आइहाल्यो। अब राम्रो गाडी चढेर हिँड्थेँ, तर घरबाट बाहिर निस्किसकेपछि लास्टमा I used to ask myself, म को हो त भने मेरो आइडेन्टिटी काइन्ड अफ अलिकति क्राइसिस।
किनभने आफ्टर अल त्यो रह्यो तपाईँको विदेशी भूमि
एक्ज्याक्टली हजुर, त्यो रिजनले गर्दाखेरि चाहिँ अब यहीँ आएर पैसा नै कमाउने भन्ने सोच भएको भए म नेपाल फर्किने नै थिइनँ होला। पैसा भन्दा पनि एउटा आइडेन्टिटी र आफ्नो एउटा चाहिँ आफूले सिकेको सिप, जुन 12 वर्ष लामो समय लगाएर चाहिँ जुन एउटा चाहिँ सिप सिकेँ मैले, त्यो चाहिँ मैले आफ्नै समाजमा चाहिँ बाँड्न पाउँदाखेरि त्यसले म जस्तै अरू धेरै चाहिँ युवाहरूलाई एउटा चाहिँ सकारात्मक सोच, एउटा चाहिँ एक्ज्याक्टली हजुर, हो त्यही नै हजुर।
र छुट्टै एउटा आत्मसन्तुष्टि पनि दिन्छ, होइन र? बेलायतको SQA अर्थात स्कटिस क्वालिफिकेशन्स अथोरिटीबाट सम्बन्धन प्राप्त इटहरी स्थित स्किल क्याम्पसको फी स्ट्रक्चर बारे अब जानौं हामी।
र अङ्ग्रेजीमा भनाइ छ हजुरको, if you pay peanuts you get monkeys भनेर भन्छ। त्यसै गरी हजुरको अब हामी कहाँ चाहिँ फिसको चाहिँ यही कम्प्लेन्सहरू आउने गर्छ, किन चाहिँ अलिकति ज्यादा अरू 11-12को तुलना गर्नुहुन्छ धेरै प्यारेन्ट्सहरूले। त्यसलाई तुलना गर्दाखेरि चाहिँ हामी अलिकति महँगो नै छौँ। हजुरले भने जस्तो हामीले चाहिँ विदेशी यो स्कटिस क्वालिफिकेसनसँग सम्बन्धन लिएको हिसाबले पनि उहाँहरूलाई एउटा सर्टन एउटा चाहिँ हरेक विद्यार्थी बराबर हामीले चाहिँ फिजहरू उहाँहरूलाई चाहिँ बुझाउनु पर्ने हुन्छ। त्यो कारणले गर्दा पनि हाम्रो कोर्स अलिकति महँगो भएको छ। तर त्यो कारणले एउटा स्ट्रेङ्थ, एउटा पोजिटिभ पोइन्ट के छ भन्नु होला भन्दाखेरि भोलि विद्यार्थीको सर्टिफिकेट जेन्युन हो कि होइन त भन्ने कुरा पनि एसक्यूएकै वेबसाइटमा गएर उनीहरूलाई उहाँ स्टुडेन्ट्सहरूलाई एउटा युनिक कोड नम्बर दिएको हुन्छ, स्टुडेन्ट कोड। त्यसले गर्दा त्यो चेक गर्न सक्नु ग्लोबली हजुर, नेपालमा मात्रै नभएर संसारभरि भोलि उहाँहरूकै इम्प्लोयरले पनि, जसले चाहिँ उहाँहरूलाई चाहिँ भोलि रिक्रुट गर्न खोजिराख्नु भएको छ, जागिर दिन खोजिराख्नु भएको छ, उहाँहरूलाई लिँदाखेरि पनि त्यो कोड नम्बर सिस्टममा हाल्दाखेरि विद्यार्थीको जेन्युनिटी, विद्यार्थीले कोर्स गरे हो कि होइन, exactly त्यो रिजनले पनि अलिकति महँगो र प्लस 70% प्र्याक्टिकल बेस्ड कोर्स भएको भएर अब हामीले यसमा त्यही अनुसारको हजुर हजुर हो सही कुरा हजुर, त्यो कारणले गर्दाखेरि पनि यो कोर्सको फी चाहिँ अलिकति केही हद महँगो भएको।
They can check the credibility then, होइन त? रिसोर्सेसहरू जुटाउनु पर्ने हुन्छ।
तर इन्टर्नसिप कम्पोनेन्टले गर्दाखेरि भोलि स्टुडेन्ट्सलाई चाहिँ हजुरको अब चाहिँ राम्रो कन्ट्री पढ्नु भयो भने त उहाँहरूको 100% चाहिँ फिज नै रिइम्बर्स जस्तो नै हुन जान्छ 6 महिनामा। त्यो नहुँदाखेरि पनि what I can guarantee at least 50% चाहिँ उहाँहरूले त्यो बेलामा केही न केही पारिश्रमिक चाहिँ कमाएर आफ्नो आफ्नो देशमा लिएर आउन सक्नुहुन्छ। तर सेइङ सो अब कति बचाउने कति नबचाउने त्यो विद्यार्थीमा पनि भर पर्छ। तर मोर देन that अब उहाँहरू चाहिँ त्यहाँबाट एक्सपोजर पाउनको लागि गइराख्नु भएको छ, आफ्नो तालिम लिन गइराख्नु भएको छ, सिक्नको लागि गइराख्नु भएको छ, त्यसलाई चाहिँ अलिक प्लस मान्नु पर्यो हजुर।
हाम्रो देश नेपालको पर्यटन प्रवर्धनमा टेवा त पुर्याउँछ नै स्किल क्याम्पसमा उत्पादन भएका जनशक्तिले, साथसाथै माइग्रेन्ट वर्कर्सहरूका लागि पनि उत्तिकै फलदायी हुन सक्छ भनेर भन्दै हुनुहुन्छ पृथ्वीले।
म नेपाल फर्किनुको अर्को एउटा मुख्य कारण भनेको हाम्रो नारायण श्रेष्ठले बीबीसीको एउटा कार्यक्रम चलाउनुहुन्थ्यो, डकुमेन्ट्रीहरू म अस्ट्रेलिया बस्दाखेरि हेर्ने गर्थेँ। एउटा नेपाली विदेश कतारमा जान्छ, ऊँट चराएर चाहिँ 55-60 डिग्रीको घाममा चाहिँ ऊँट चराएर बसिरहेको छ मिडल अफ नोवेयर। उसलाई सोध्नुहोस् तिम्रो घर कहाँ हो भन्दा उसलाई आफ्नो नाम पनि राम्रोसँगले भन्न सक्दैन। अब त्यो एउटा पाटो भयो। अब फेरि मैले जोडेँ टुरिज्म इन्डस्ट्रीको, ठिक छ हामी एकाडेमिक कोर्स नै गरेर भोलि चाहिँ ब्याचलर्स गर्छौँ, मास्टर्स गर्छौँ, अनि गएर के दुबई कतारमा फेरि हामी पनि ऊँटै चराउने अथवा चाहिँ हामी पनि हजुरको चाहिँ यो सपिङ सेन्टरहरूमा चाहिँ सेल्फहरू रिफिल, नाइट फिलिङको रिफिलिङको काम गर्ने, त्यही मात्रै गर्ने कि अथवा एउटा दक्ष बनेर एउटा सिपमूलक सिप सिकेर चाहिँ कन्ट्रीको इकोनोमीलाई पनि बुस्ट गराउने र आफू पनि सेल्फ सस्टेन हुने। त अहिले हेर्नुहोस् भारतले नै मोदी गभर्मेन्टले हजुरको स्किल इन्डिया भन्ने ठुलो प्रोग्राम चाहिँ सुरु गरिराख्नु भएको छ। अब हामीले पनि त्यो कुरालाई अब छिमेकी राष्ट्र भएको भएर एडप्ट गरेर त्यसलाई अगाडि लिएर जाँदाखेरि मलाई चाहिँ लाग्छ इकोनोमी वाइज अब रेमिटेन्समै बाँचिरहेको छौँ हामी, हाम्रो मुलुक भनेपछि उहाँहरूलाई 5 कमाउने ठाउँमा भोलि 15 कमाउने बनाएर सक्षम बनाएर किन नपठाउने त यदि रेमिटेन्समै बाँच्ने भने। र बाँकी र टुरिज्मको कुरा, टुरिज्म अफकोर्स हेर्नुहोस् अब देशको पोलिटिकल सिचुएसन यस्तो छ, पोलिटिकल इन्स्टेबिलिटी, अब यो दोष एकअर्कालाई दिने भन्दा पनि हामीले हाम्रो तर्फबाट के गर्न सक्छौँ। अहिले सुनिरहेको छौँ 18वटा 5 स्टार होटलहरू नेपालमा खोलिरहेछन्। हाम्रै पुरी भेगमा हजुरको 3 स्टार होटल एउटा भर्खर दुगड समूहले लिएर आयो, अर्को 5 स्टार होटल दुगड समूहले फेरि सञ्चालनमा ल्याउन आँटिरहेको छ। भनेपछि यसको सम्भावना हजुर र दक्ष जनशक्ति भन्ने चिज चाहिँ यो चाहिँ कहिले पनि नमेटेर जाने चिज भयो।
खाँचो छ ह्युमन रिसोर्सको।
र यो होटल इन्डस्ट्रीको विशेष गरी कुरा गर्दाखेरि भोलि उहाँहरूले जागिरै पाउनु भएन, कतै केही नै भएन भने पनि एउटा सानो रेस्टुरेन्ट आफैले एउटा दक्ष सिप भइसकेपछि आफैले पनि केही गर्न सक्नुहुन्छ कुरा चाहिँ अझ मलाई चाहिँ बढी लाग्दछ।
यो कुराकानीको अन्त्यमा गएर स्किल क्याम्पसको सीईओ पृथ्वी पराजुलीको यस्तो छ भनाई।
अब हामीले, मैले आफैले पनि र हामी एउटा समूह नै साथीहरूको समूह जो चाहिँ यो पेसासँग चाहिँ वर्षौंदेखि आबद्ध छौँ, एउटा नयाँ खालको कार्यक्रम जुन चाहिँ विदेशमा अति सफल छ, नेपालमा पनि यो कार्यक्रम चाहिँ ढिलो चाँडो सफल हुने नै छ। एउटा देशलाई चाहिँ चाँडोभन्दा चाँडो चाहिँ अहिलेको युवाहरू जनशक्तिहरूलाई चाहिँ एउटा वर्कफोर्समा वर्क रेडी गराउने र इकोनोमीलाई बुस्ट गराउने कार्यक्रम हामीले लिएर आएका छौँ। ढिलो चाँडो समय लाग्ला तर सफल अवश्य भइनेछ। तपाईँहरूको साथ जो आज यो कार्यक्रम सुनिराख्नु भएको छ उहाँहरूले विद्यार्थी भाइ बहिनी, अभिभावकहरू र जो जो पनि यो क्षेत्रसँग चाहिँ आबद्ध हुनुहुन्छ, यसमा चाहिँ सरोकार राख्नुहुन्छ, उहाँहरूले हामीलाई सहयोग गरिदिनुहुन्छ र हामीलाई पनि एउटा प्रेरणा दिनुहुन्छ। म जस्तै अरू धेरै अस्ट्रेलिया, अमेरिका, युरोपमा बसिरहेको मान्छेहरू नेपाल आएर के गर्न खोजिराख्नु भएको छ, उहाँहरूलाई मौका दिनुहुन्छ भन्ने मलाई आशा र विश्वास लिएको छु। हजुर, धन्यवाद।
उहाँ हुनुहुन्छ विराट चोक इटहरी स्थित पूर्वाञ्चलको पहिलो स्किल क्याम्पसको CEO Prithvi Parajuli. And now it's time to take a break here on The Lifestyle Show. Hey wait, but not before you hear the cast of Nepal's first web series PS Zindagi.
Hi, this is Utpal. I'm doing JP character in PS Zindagi.
हजुर, म राजकुमार पुडासैनी, म चाहिँ कृष्णको चरित्र गर्दैछु PS जिन्दगी वेब सिरिजमा।
So PS Zindagi is actually Nepal's first web series. र यसको बारेमा अझै जान्नलाई please stay tuned to the Lifestyle Show on Kantipur FM. Yes, we are coming to meet you soon. भेट्न आउँदैछौँ।
The Lifestyle Show.
Your weekly insight on people, places, and products.
The Lifestyle Show.
The Lifestyle Show, brought to you by Fair and Lovely Fairness Cream.
Radio राष्ट्रको रेडियो कान्तिपुरको ब्रान्ड न्यू प्रस्तुति the lifestyle show तपाई यतिखेर सुन्दै हुनुहुन्छ। तपाईको साथमा छु म भूमिका र यो हो तपाईको weekly insight on people, places and products. फ्रान्सको इन्टरनेशनल वेब फेस्टमा नेपाललाई प्रतिनिधित्व गर्दैछ पीएस जिन्दगीले यही वर्ष अक्टोबर महिनामा। हामी सबैको लागि यो गर्वको कुरा हो, होइन र? The lifestyle शोमा अब यसो गफ गाफ गरौँ न पीएस जिन्दगीको एक्टर डाइरेक्टर उत्पल झासँग र साथसाथै एक्टर थिएटर पर्सनालिटी राजकुमार पुडासैनीसँग। नेपालको पहिलो वेब सिरिज अर्थात वेबमा अर्थात इन्टरनेटमा मात्र हेर्न सकिने सिटकम पीएस जिन्दगीको कसरी जन्म भयो त भन्दै हुनुहुन्छ हामीलाई राजकुमारले।
हामीहरूले नेपालमा धेरै पर्फर्मिङ आर्टमा धेरै काम, धेरै तरिका कामहरू गर्छौँ। नाटकहरू, रेडियो नाटकहरू, फिल्महरू, टेलिफिल्महरू सबै गरेका छौँ। तर अब अहिले नयाँ जेनेरेसनको चाहिँ मान्छेहरूको लागि अलि उनीहरूको चाहिँ बढीतिर मोबाइलतिर अनि टिभीतिर, ल्यापटपतिर जान्छ। अनि ल्यापटप, मोबाइल, टिभी अरूभन्दा चाहिँ उनीहरूको लागि स्पेसल्ली उनीहरूको लागि सोचेर चाहिँ why not try on YouTube web series kind of। अनि त्यसपछि हामीले यसमा ट्राई गऱ्यौँ। अनि यो खासमा त्यत्तिकै हामीहरू चाहिँ यो अर्थक्वेकको बारे पछि हामीहरूले फ्री टाइम थियो, त्यो फ्री टाइमलाई युज गरेर एउटा नयाँ केही गरौँ भनेर सोचेर बनाएको एउटा हो।
गएको वर्ष महाभूकम्पपछि पनि हामीले थुप्रै सयौं भन्दा पनि फरक नपर्ला आफ्टर सक्सहरू अनि फोर सक्सहरू भोग्नु पर्यो। हो, यही कुरालाई समेटेको छ पीएस जिन्दगीले र साथसाथै अर्बन नेपाली युथको लाइफस्टाइल पनि सोकेस गर्ने प्रयास गरेको छ।
हामी चाहिँ आर्टिस्टको रूपमा चाहिँ हामीहरूलाई धेरै स्कुलहरूले अनि कम्युनिटीहरूले चाहिँ भन्थ्यो कि हामीहरू एकदम डिप्रेस भयो, अर्थक्वेक पछि हामीहरूको चाहिँ दिमाग एकदम एकातिर कोरिएको छ, के हुन्छ कसो हुन्छ हामी डर छ, त्यसलाई भगाउनको लागि केही थेरापी चाहियो, केही खालको काम चाहियो भनेको थियो होइन। अनि हामी थिएटर गर्दाखेरि जहिले पनि गेमहरू बढी खेल्छौँ कि आफूलाई कसरी हुन्छ खुसी राख्ने कोसिस गर्छौँ थिएटर गर्दाखेरि, एक्टिङको प्र्याक्टिस गर्दाखेरि अथवा क्लास लिँदाखेरि। अनि हामीले त्यही इलिमेन्ट्सहरूलाई चाहिँ उहाँहरूमाथि युज गरेर हामीहरू खुसी बनाउँथ्यौँ, हामी पनि खुसी हुन खोज्थ्यौँ। तर हाम्रो आफ्नै लागि पनि त केही चाहिन्थ्यो नि, हामी पनि काममा थिएन, काम पनि काम सबै स्टप भइरहेको थियो। त्यही भएको हुनाले यसले धेरै हामीलाई त्यो आफ्नै हाम्रो सेल्फ ट्रमालाई आउट गर्नको लागि पनि हेल्प गर्यो यो प्रोजेक्ट आएपछि। अनि हामीलाई पनि यो किसिमको काम भयो, बिजी हुन थाल्यो, खुसी हुन थाल्यो, हामी पनि रिलिफ भयो।
पीएस जिन्दगी अर्थात पोस्ट सेस्मिक जिन्दगीले स्वयं आफ्नो क्रूलाई र साथसाथै आफ्नो अडियन्सलाई कता कता एउटा साइकोथेरापीको रूपमा, एउटा औषधिको रूपमा सहयोग गरेको छ। It has to some extent help its audience to cope and accept the nature's force, yet carry on with their day-to-day lives. त्यही भएर कमिक एलिमेन्ट ल्याउन सजिलो भएको हो तपाईँलाई यो वेब सिरिजमा भनेर सोधे मैले राजकुमारलाई।
त्यो पनि हो, किनभने जहाँ पनि थेरापीको कुरा गर्दाखेरि चाहिँ प्रायः मान्छेले चाहिँ कमेडी, हाँसो खुसीले चाहिँ धेरै कुराहरू बिर्सेर दिमागलाई खाली गर्ने रहेछ खासमा। एज एन एक्टर चाहिँ यसरी काम गर्दाखेरि अलिकति किनभने गाह्रो हुन्छ, हामी पनि मान्छे हो होइन, अनि हाम्रो पनि दिमाग जस नर्मल्ली नै चल्नुपर्ने हो, अब यो एबनर्मल्ली चल्नुपर्छ, तुरुन्तै हाँस्ने तुरुन्तै रुने त पागलखाना मात्र हुन्छ। तर यसको लागि हामीहरू प्र्याक्टिस गर्छौँ ब्याक स्टेज जहिले पनि, जस्तो हामी क्लास वर्कसप भन्छौँ यसको लागि खासमा यस्तै कसरी यसलाई चाहिँ पचाउने भनेर हो।
पीएस जिन्दगीको एक्टर, थिएटर पर्सनालिटी राजकुमार पुडासैनीसँगको यो कुराकानी पछि अब हामी लागौं पीएस जिन्दगीकै यङ डिरेक्टर एक्टर उत्पल झातर्फ। उहाँको लागि मेरो पहिलो प्रश्न थियो, पीएस जिन्दगीमा post last April's massive earthquake पछिको जिन्दगी पर्दामा उतार्न कतिको सजिलो भयो, कतिको गाह्रो भयो? What were the challenges he had to face?
च्यालेन्जको कुरा चाहिँ I guess since हामीले त्यो अर्थक्वेकको ग्लुम र त्यसको त्यो डरलाग्दो एस्पेक्टलाई टच गरेनौँ होइन, र we rather touched life as it is होइन। जुन सुरुको त्यो दुईटा एकदम ठुल्ठुलो आएको थियो नि अर्थक्वेक, अनि त्यसपछि ट्रमा त आइरहन्छ, but at the same time life goes on in a way. Like कुनै कुनै बेला त कमेडी पनि हुन्थ्यो, ओके त्यो भयो certain and then you could predict के हामी सब नेपालीहरूले ओके यो यति पोइन्ट यतिको होला भने त अलिक दुई तिन तलमाथि पर्छ, but then we could predict it के। ह्युमर त्यस्तो त्यस्तो कुराबाट पनि आउँथ्यो कि सायद it's अब not as bad in a sense कि no that I'm not talking about the natural disaster, but I mean you're at least trying to move beyond that के, अर मुभ बियोन्ड त्यो साइकोलोजिकल स्कार होइन। अनि त्यसमा चाहिँ यो जुन सिचुएसनल कमेडी जुन सिटकम हामीले ट्राई गरेको थियौँ त्यो कुराले नै अट्र्याक्ट गर्यो कि खास। सायद त्यसको बारेमा डकुमेन्ट्री बनाउनु परेको भए I would not have trusted के, because म पनि आफै त्यस्तो स्टेटमा थिइनँ। सो I think challenge हुँदा हुँदै पनि एट the same time त्यसको त्यो एउटा हाई पनि थियो कि गरौँ भन्ने।
PS Zindagi web सिरिजका अडियन्सहरूले बारम्बार रिभिजिट गर्छन् गएको साल, गएको महिनाहरूलाई, जहाँ भूकम्प पराकम्प आइरहेको थियो। पीएस जिन्दगीको क्रूको चाहिँ यी कुराहरू पर्दामा उतार्ने क्रममा कस्तो रह्यो अनुभव? Let's find out.
एक लेभलसम्म when you take it to creative level होइन, त्यहाँ त्यसपछि चाहिँ एक लेभलमा त्यसलाई छोड्नु पर्ने रहेछ कि। अनि त्यो छोडिन्थ्यो पनि, फेरि यस्तो पनि हुन्थ्यो कि लाइक हामीले सुटकै बेलामा चाहिँ हामीले कहिले एक्सपिरियन्स गरेनौँ होइन, तर म चाहिँ त्यही बस्थेँ त्यो अपार्टमेन्टमै होइन, अनि we had to like do त्यो पुरा त्यो सर्ट डिभिजन यता
र त्यही अपार्टमेन्टमा पीएस जिन्दगीको सुट भयो।
अनि
इन्टिरियर एकदमै इन्ट्रेस्टिङ छ, congratulations.
thank you. And credit has to go to Hemanta Chalise and all the creative team, Kavita ji पनि, अनि हामीले मिलेर त्यो डिसाइड गरेका थियौँ। बट त्यही हो, त्यो सुतेको बेला चाहिँ एकपल्ट बुझाएको थियो कि आथ्यो भनेर, त्यो सुटको बेला चाहिँ आएन। सायद सुट गर्दा चाहिँ we used to forget all, because त्यो टेक्निकल एस्पेक्ट यो त्यो यति टेन्सन हुन्थ्यो कि फगेट अबाउट।
मेरो अर्को प्रश्न उहाँहरूको लागि के थियो भन्दाखेरि फर्स्ट सिजनको हामी झण्ड झण्डै अन्ततिर आइसकेका छौं। अब कथा वस्तुले कस्तो मोड लेला त भोलिको दिनहरूमा? What can we expect in PS Zindagi?
Piece Zindagi चाहिँ यो कथा चाहिँ नि खास हामीहरू नै आफू चाहिँ ट्रमा छँदा छँदा नै केही सोच बनाएर केही गरौँ भनेर हो। यसको एकदम भनेर लेखेको एकदम राम्रो प्लान गरेको त्यस्तो कथा चाहिँ केही पनि थिएन। यो चाहिँ खासमा रेगुलरली जुन भुइँचालो आयो, भुइँचालोको सँगसँगै पनि जीवनहरू थियो, कोही कहाँ कहाँ कसैको केही आफ्नो हरेकको आफ्नो जीवन थियो। त्यही जीवनबाट सुरु हुन्छ। एउटा घरमा चाहिँ एउटा अपार्टमेन्टमा चाहिँ बस्नेहरूको चाहिँ तल्लो फ्ल्याटमा भर्खर मान्छेहरू आएका छन्, माथिल्लोमा केही महिनादेखि बसिरहेका छन्, त्यहाँबाट सुरु हुन्छ। अनि यो चाहिँ काठमाडौँको एकदम इन्ट्रेस्टिङ चाहिँ कविताजीले भन्नुभएको थियो अस्ति, त्यो चाहिँ एकदम मजा लागेको थियो। हाम्रो नेपालमा चाहिँ यस्तो धेरै बासिन्दाहरूको यति
डाइभर्सिटी भए पनि कोएक्जिस्टेन्सको कुरा गर्नुभएको थियो होइन, जुन I think holds good. र अरू चाहिँ हामी त्यो जनरमा पनि we are like staying true to that or at least trying our best होइन, कि सिचुएसनल कमेडी हो, let's not make it too plot heavy, अनि त्यो सिचुएसन ड्रिभन र क्यारेक्टर ड्रिभन मात्र होइन। सो अहिलेसम्म त्यस्तै छ। त्यसै त्यो कुरामा अलिअलि कम्प्लेन पनि हुन्छ लाइक हाम्रो उसहरूको कि पास्टमा यो थियो अनि त्यसपछि अहिलेको एपिसोडमा के भयो त, त्यो लिङ्क भएन भन्ने खाले होइन। Then त्यो त्यस्तै हो, एउटा त्यो जुन सेटअप हुन्छ एउटा एपिसोडको त्यसकै वरिपरि घुमेर त्यो एन्ड हुने होइन, र त्यसै कारणले त्यसको त्यो छुट्टै त्यो एउटा नामै एपिसोडको होइन त्यही डिभाइस गर्ने चाहिँ गरेका छन्। बाँकी अब कमिङ एपिसोड्सको कुरा रह्यो, त्यहाँ you will see twist and turns. अब अपकमिङ सिजनहरूको कुरा we have script ready actually, but then त्यही हो, यसको रेस्पोन्स अब अझै पनि फर्दर कस्तो आउँछ र यसलाई अझै हामीले कति लाइक पब्लिकमा पुर्याउन सक्छौँ होइन, त्यसमा पनि डिपेन्ड गर्ने कुरा हो। Every creative aspect is totally gelled in with financial aspect पनि होइन, they go hand in hand, अनि त्यो कुराहरू पनि हुन्छ। So once those things are worked out, we have like everything ready के to bounce back with second season.
युट्युबमा भ्युजहरूको संख्या दिन प्रतिदिन बढ्दो छ, फेसबुकमा लाइक्सहरूको संख्या दिन प्रतिदिन बढ्दो छ। पीएस जिन्दगीको अडियन्सको रिस्पोन्स अहिलेसम्म कस्तो पाउनुभयो त उहाँहरूले, सुनौ न हामी।
Actually this is something new होइन। सो उहाँहरूको many of them don't know what it is, what these guys are trying to do भन्ने पनि होइन। सो एक किसिमको त्यो कौतूहलता पनि छ। At the same time, they're trying to compare, they are trying to contrast, they are trying to एउटा त कुनै बेन्चमार्क हुनुपर्छ नि कि ओके यसलाई केसँग दाज्ने। सपोज एउटा मुभी भयो भने you can compare it with movies all around. अनि नेपालमा चाहिँ यो फर्स्ट टाइम भएको हुनाले I mean there are prank videos and stuff like that, but organize तरिकाले सिरिजै हामीले गऱ्यौँ होइन। सो यसले आफ्नै किसिमको एउटा बेन्चमार्क डेभलप गरिरहेछ होइन, अनि they try and compare it with other stuffs, but then त्यो ठ्याक्कै कम्पेयर पनि हुँदैन कि। Many of them are excited, we get enthusiastic comments कि you guys are doing something really good भनेर होइन। एट the same time ल्याङ्ग्वेजको अलिकति यताउता चाहिँ हामीले त्यो कमेन्ट्स पाएको छौँ कि it should be more Nepali होइन, why Hindi, why Urdu or why English for that matter भन्ने कुराहरू चाहिँ पाएको छौँ।
पीएस जिन्दगीको मुख्य पात्रहरू कृष्ण र जेपीको अन स्क्रिन केमिस्ट्री निकै नै रमाइलो छ। Their friendship, does this extend to the off screen as well? Let's hear them.
कहिलेकाहीँ त अफ स्क्रिन पनि त्यस्तै।
म त भन्छु more often than not off screen पनि त्यस्तै छ। त्यो त भनिन्न होइन, दाइलाई रेस्पेक्ट गरिन्छ होइन, त्यो कुरा अर्कै छ। बट then we share त्यस्तै फन्ड बन्डिङ होइन, अनि त्यो केमिस्ट्री हामीले सँगै थिएटरमा 4-5 वटा प्रोडक्सन ब्याक टु ब्याक गरेका पनि छौँ होइन। त्यो कुराले पनि त्यो कम्फर्ट र त्यो एउटा त्यो हुन्छ नि क्लोज त्यो उस बन्डिङ क्रिएट गरेर।
कृष्णको चरित्र पीएस जिन्दगी वेब सिरिजमा उतार्ने राजकुमार पुडासैनी स्वयं आफ्नो निजी जीवनमा कतिको कृष्ण जस्तै हुनुहुन्छ, थाहा पाउन हामी।
थिएटरको प्र्याक्टिस गर्दा गर्दै म अलिकति अहिलेको लेभलसम्म म जस्तो अलि फ्रेङ्कली बोल्ने, अलि फरवर्ड आउने भएको, नत्र म एकदम ब्याकवर्ड मान्छे हो। मलाई बोल्नको लागि म गुरुकुलमा छँदाखेरि मलाई हरेक दिन मिटिङ हुँदाखेरि मेरो सामुन्ने एउटा माइक राखिन्थ्यो सटायरको रूपमा, किन म बोल्दिनँ थिएँ होइन। हरेकचोटि मेरो अगाडि माइक राखिन्थ्यो अनि एउटा वर्ड चाहिँ त्यो माइकको लागि भने मैले बोल्नु पर्थ्यो है। अब अहिले चाहिँ लाइक समटाइम्स तिनीहरूले चाहिँ मलाई एकदम रोक्नुपर्छ, प्लिज अब पुग्यो।
पीएस जिन्दगी तपाईँ कम्फर्ट जोन जस्तो भनिसकेको छ।
कम्फर्ट जोन जस्तो अहिले चाहिँ एकदम मलाई त्यो भनिसकेको छ। त्यस्तो खालको कुराहरू मलाई एकदम धेरै कहिलेकाहीँ मेरो त्यस्तो त्यो चरित्र देखाउँछु, कहिलेकाहीँ है देखाउँदैन, देखाउँछु होला।
त्यसो भए कृष्णसँग त अलिअलि मिल्दोजुल्दो रहेछ त,
But it is not, जसरी उहाँले भन्नुभयो I agree होइन, कि उहाँको आफ्नो एउटा डिफ्रेन्ट डिफ्रेन्ट, अब suppose he is meeting Sunil Pokharel sir, he would not be like that of course, but when he is around with us होइन, I find him more or less same के।
लाइक कृष्ण।
कृष्ण चाहिँ अलि एक्जाजरेटेड छ तर कुल के।
As Nepal's first web series, first sitcom, PS Zindagi has become a trendsetter, a path breaker. For creating history, उहाँलाई कस्तो फिल भइरहेको छ? Let's find out.
मलाई त पर्सनली एक्साइटमेन्टै हुन्छ। I was thinking this a whole new thing is starting up होइन, र we just doing it, we just started something कि, and now I'm hoping कि खतरा खतरा प्रोडक्सन हुन्छ होला होइन, and they will beat all our odds, हामीले गरेको मिस्टेकहरू, and then they will take it to whole next level. And Nepal पनि अब जसरी फिल्मको उसमा नाम कमाइरहेछ होइन पछिल्लो क्रममा, त्यसरी नै यस्तो सिरिजहरूको स्तर पनि होइन उकासिएर एक लेभलमा पुग्छ। हाम्रो त्यो फ्रान्सको एउटा international web fest of Marseille फ्रान्समा हुने, त्यसमा अक्टोबरको लागि होइन, and it's been selected. That is a whole new thing actually, because मैले फिल्म बनाउँछु होइन, like my film was in many film festivals, so I was accustomed to hearing film festival. Web fest हुन्छ भनेर सायद मैले रियलाइज पनि गरेको थिइनँ कि त्यो हुनु अनि हाम्रो प्रडक्टले त्यहाँ ठाउँ पाउनु इज तपाईँले जसरी भन्नुभयो लाइक मेकिङ हिस्ट्री होइन, so it's really exciting.
नेपालको पहिलो वेब सिरिज, नेपालको पहिलो वेब सिटकमको डिरेक्टर एक्टर उत्पल झा अनि थिएटर पर्सनालिटी एक्टर राजकुमार पुडासैनीसँगको यो गफगाफ तपाईँलाई अवश्य पनि रमाइलो लाग्यो होला। यति धेरै कुरा भइसक्यो यो वेब सिरिजको बारेमा, अब तपाईँले त हेर्नै पर्छ। अहिलेसम्म हेर्नु भएको छैन भने युट्युबमा चेक गर्नुहोस् पीएस जिन्दगीलाई, साथसाथै फेसबुकमा पनि। अहिले भने चाहिँ the lifestyle सोमा तपाईँ समक्ष राख्न चाहन्छु पीएस जिन्दगीको टाइटल ट्र्याक, जसमा स्वर रहेको छ British Sri Lankan teenage sensation Karishma रविचन्द्रनको। तपाई हुनुहुन्छ अहिले the lifestyle सोमा। यो हो तपाईँको weekly insight on people, places and products. हरेक हप्ता विवरण तपाईँले पाउनुहुन्छ रेडियो कान्तिपुरको यो ब्रान्ड न्यू प्रस्तुतिमा विविध विषयहरूको बारेमा, जस्तै कि diet and nutrition, wining dining, pet care, gardening, hobbies आदि इत्यादि बारे तपाईँले टिप्स एन्ड ट्रिक्स, सक्सेस मन्त्र पाउन सक्नुहुन्छ सेलिब्रिटिजहरूबाट, अचिभर्सहरूबाट अनि एक्सपर्ट्सहरूबाट। And all this makes the Lifestyle Show, your weekly insight on people, places and products. अहिले भने चाहिँ I'm all set to bring to you Dr. Ravi Shakya. उहाँ हुनुहुन्छ साइकियाट्रिस्ट, साथसाथै associate professor and head of department psychiatry, Patan Academy of Health Sciences. पत्र पत्रिकाहरूमा पनि उहाँले मानसिक रोगबारे थुप्रै लेखहरू लेखिसक्नु भएको छ र किताब पनि प्रकाशन गरिसक्नु भएको छ। उदासीपन, डिप्रेसन, WHO को अनुसार नै हामी मानवमा सबैभन्दा बढी हुने रोगहरूमध्ये एक हो यो। डिप्रेसन हो के त? Let's find out.
आजकल डिप्रेसनको बारेमा मान्छेहरू धेरै नै सजग छन्, तर अनफर्चुनेटली मान्छेले डिप्रेसन चाहिँ बुझ्दै नबुझिकन चाहिँ शब्द प्रयोग गरिरहेको हुन्छ। अहिले डिप्रेसन त एउटा शब्द फेसन नै भएको जस्तो नै देखिन्छ। जे चिज पनि केही चिज कसैलाई चाहिँ मानसिक केही समस्या भने यो डिप्रेसन डिप्रेसन भन्ने चलन छ। तर खास डिप्रेसन हो के भन्दाखेरि डिप्रेसन भनेको मन उदास भइराख्ने, अस्वाभाविक रूपमा उदास भइराख्ने एउटा मानसिक रोग हो। हामी जो पनि खुसी उदास जो पनि हुन्छौँ, त्यस्तै परिस्थितिमा उदास भइराख्छौँ, तर फेरि खुसी हुने माहौल भने फेरि हामी खुसी हुन्छौँ। तर डिप्रेसनमा चाहिँ त्यो खुसी हुन सक्ने क्षमता नै ह्रास भएर जान्छ र ऊ खुसी नै हुन सक्दैन, जतिसुकै रमाइलो वातावरण पनि खुसी हुन सक्दैन। र त्यसैले यो नै हो मुख्य डिप्रेसन भन्नु नै यो हो।
उदासीपन वा डिप्रेसनको लक्षणहरू कस्ता हुन्छन् त?
र डिप्रेसनका थुप्रै लक्षणहरू हुन्छन्। अब यो एकदम उदास हुन थालेपछि अरू के के हुन्छ भन्दाखेरि जस्तै शरीरमा बल, फुर्ती, जोस जाँगरहरू रहँदैन, उसको दैनिक जस्तै अब निन्द्रा कम हुन सक्छ, खानापिना पनि रुचि हुँदैन, त्यसै गरी सधैँ खालि नकारात्मक विचारहरू मात्र आइराख्छ। त्यसमध्येमा पनि जस्तै आफ्नो बारेमा सोच्यो भने आफू एकदम नराम्रो छु, म चाहिँ एकदमै दोषी छु, पापी छु भने जस्तै यस्ता नराम्रो विचारहरू आइरहन्छन्। त्यसै गरी वरिपरिको वातावरणको बारेमा पनि एकदमै नकारात्मक विचार आउँछ। मेरो सबै मान्छेहरू मलाई मेरो केही कामका छैनन्, कसैले मलाई मद्दत गर्दैनन् र यो ठाउँ नै खत्तम, परिवेश नै केही आशा लाग्दै छैन भने जस्तो हुन्छ। र त्यसै गरी अर्को नकारात्मक पक्ष चाहिँ भविष्यको बारेमा पनि उसलाई एकदमै नकारात्मक विचार आउँछ। अब केही गरेर पनि फाइदा छैन, अब मेरो भोलिका दिनहरू झन् योभन्दा खराब हुन्छ भने जस्तो एकदम यस्तो निराशापन आउँछ। र यो अझ यो बढ्दै गएपछि अझ अन्त्य रूपमा चाहिँ कस्तोसम्म हुन सक्छ भन्दाखेरि म यो बाँच्नु नै व्यर्थ छ भन्ने जस्तो विचारहरू पनि आउन सक्छ। र त्यसैले डिप्रेसन भएको मान्छेहरूलाई चाहिँ बारम्बार मृत्युको चाहनाहरू पनि भइराख्न सक्छ। र अझ बढेको खण्डमा चाहिँ कतिपयलाई चाहिँ अब यो मृत्यु पनि कहिले आउला कहिले आउला, म आफै मर्छु भनेर यसरी आत्महत्याका सोचहरू पनि आउन सक्छन्। र कतिपयले योजना बनाउने र कोसिस गर्नेहरू पनि हुन्छन्। अरू लक्षणहरू जस्तै वेट घट्ने, त्यसै गरी चाहिँ मान्छेहरूसँग गफसफ गर्न मन नलाग्ने, केही चिजमा पनि ध्यान नजाने, कुराहरू छिटो छिटो बिर्सने, सानसानो कुरामा एकदमै रुने मन लागिहाल्ने अथवा चाहिँ सानसानो कुरामा एकदम रिस उठिहाल्ने, यस्ता लक्षणहरू पनि हुन सक्छन्।
डिप्रेसनले गम्भीर रूप पनि लिन सक्छ, सिभियर रूप पनि लिन सक्छ। त्यसो भयो भने के कस्ता सिम्टम्सहरू हुन सक्छन्? Let's hear it.
डिप्रेसनमा अब यो जुन हामी सिभियर भन्छौँ त्यो अझ त्यसमा चाहिँ अनौठो किसिमका विचारहरू पनि आउन सक्छन् है। त्यसमा एकदमै भ्रम नै हुने गरिकन, जस्तै अब मेरो आन्द्राहरू नै सबै कुहिसक्यो कि भने जस्तो, यस्ता यस्ता खालका मेरो शरीरमा रगतै छैन भने यस्तो यस्तो किसिमको अनौठो भ्रमहरू पनि आउन सक्छ। र त्यसै गरी उसलाई अनौठो अनौठो अनुभवहरू पनि हुन सक्छ, जस्तै अब मान्छेहरूले उसलाई गाली गरिरहेको आवाज, कोही नबोले पनि तिमी त नराम्रो छौ, तिमी त मर्नुपर्छ भनेर यस्ता आवाजहरू पनि सुन्न सक्ने हुन्छ। यो डिप्रेसनका लक्षणहरू भए। अब डिप्रेसन धेरै मान्छेलाई हुने रोग मध्येमा पर्छ। अहिले अझ भन्नु भने विश्वमा अहिले मानव जातिमा सबभन्दा बढी हुने रोगहरू कुन कुन छन् भन्यो भने अहिले दोस्रो नम्बरमा डिप्रेसन नै छ। अहिले WHO को तथ्याङ्क अनुसार मान्छेलाई हुने सबभन्दा बढी हुने रोग मध्येको भने अहिलेको हालको चाहिँ दोस्रो डिप्रेसन भन्ने छ। र यो डिप्रेसन एकदम महत्वपूर्ण रोग आउँछ। यो डिप्रेसन जसलाई हुन्छ त्यसलाई चाहिँ धेरै नै नोक्सान हुन्छ। प्रथम त डिप्रेसन भएका झन्डै झन्डै 15% अर्थात् 100मा 15 जना त साँच्चै नै आत्महत्या गरेर मर्छन्। प्रायः जसो डिप्रेसन 6 महिनादेखि 1 वर्षसम्म नै रहन्छ। र तपाईँ अन्दाज गर्नु 6 महिनासम्म मान्छेलाई डिप्रेसन भइरह्यो भने उसको दिनचर्या, उसको पढाइ शैलीदेखि लिएर उसको कामकाजमा धेरै नै नोक्सान हुन्छ। पढ्ने मान्छेहरू पढाइ गर्न सक्दैन, उसले छोड्न सक्छ। काम गर्ने मान्छेले जागिर गर्न सक्दैन, उसको जागिर खुस्किन्छ। त्यसै गरी आफ्नो सम्बन्धहरू सबै बिग्रिन्छ र यसले धेरै नै नोक्सान गर्छ र उसको जिन्दगीभर नै उसलाई चाहिँ सेटब्याक हुने गरिकन यसले नोक्सान गर्न सक्छ।
सुन्दाखेरि डिप्रेसन रोग एकदमै डर लाग्दो, तर यसको उपचार एकदमै सरल छ र सबैको पहुँचमा छ।
डिप्रेसन धेरै नै नोक्सान गर्ने रोग हो, तर यसको बारेमा एउटा खुसीको कुरा के छ भन्दाखेरि डिप्रेसन एकदम सजिलोसँग डायग्नोसिस पनि गर्न सक्ने र सजिलैसँग उपचार गर्न सक्ने रोग मध्येमा नै पर्छ। डिप्रेसन उपचार गर्नु एकदमै महँगो छैन। त्यसलाई खास मैले अघि भने जस्तै त्यो लक्षणको आधारमा नै एउटा विशेषज्ञले चाहिँ डायग्नोसिस गर्ने रोग हो र यसको उपचारहरू धेरै सहज छन्। सबभन्दा सजिलो चाहिँ उपचारमा चाहिँ औषधिहरू नै दिने हो। दिनमा 10 रुपियाँ भन्दा कमको औषधिहरू दिनमा खाएर 4 देखि 6 महिना उपचार गरेपछि पूर्ण रूपमा निको हुन सक्ने रोग मध्येमा पर्छ। र सबैलाई औषधि खानुपर्छ भन्ने पनि छैन। माइल्ड, मोडरेट अथवा भर्खर भएकाहरू, थोरै थोरै भएकाहरूलाई हामीले उसलाई मनोपरामर्श अथवा साइकोथेरापीहरू गरेर, बिहेभियरल चेन्जेसहरू गरेर त्यसरी पनि मद्दत गर्न सकिन्छ।
जाँदा जाँदै डाक्टर रवि शाक्यले डिप्रेसनको बारेमा के भन्दै हुनुहुन्छ एकछिन सुनौ ल।
डिप्रेसन हामी सबैलाई हुन सक्छ। जो मान्छे संवेदनशील छ, जो मान्छे खुसी र उदास महसुस गर्ने क्षमता जो जो मान्छेमा राख्दछ ती सबै मान्छेहरूलाई कुनै न कुनै चाहिँ डिप्रेसन हुने सम्भावना छ। र डिप्रेसन हुँदैमा हामी कुनै किसिमको हाम्रो कमजोरी अथवा चाहिँ हामी नालायक भएका होइनौँ। यो पनि अरू जस्तै रोग हो। जसरी हामीलाई पखाला लाग्छ, हामीले दिशा चाहिँ नियन्त्रण गर्न सक्दैनौँ भने जस्तै यो उदासीको पखाला भने जस्तै हो। र हामीलाई कहिलेकाहीँ उदासमा हाम्रो नियन्त्रण रहँदैन र हामीलाई सधैँ उदास लागिरहने हुन सक्छ र यही नै डिप्रेसन हो।
उदासीपन वा डिप्रेसनको बारेमा केही उपयोगी जानकारी हामी समक्ष राख्दै हुनुहुन्थ्यो डाक्टर रवि शाक्यले। उहाँ हुनुहुन्छ श्रोता, साइकियाट्रिस्ट, साथसाथै associate professor and head of department psychiatry, Patan Academy of Health Sciences. तपाईँको weekly insight on people, places and products the lifestyle सोमा आज तपाईँले भेट्नुभयो पूर्वाञ्चलको पहिलो अनि एकमात्र स्किल क्याम्पसको सीईओ पृथ्वी पराजुलीसँग अनि नेपालको पहिलो web series web sitcom PS जिन्दगीको director actor Utpal Jha र सोही पीएस जिन्दगीको एक्टर थिएटर पर्सनालिटी राजकुमार पुडासैनीसँग हामीले गर्यौं रमाइलो गफ काफ। जाँदा जाँदै साइकाट्रिस्ट डाक्टर रवि शाक्यसँग भेटेर तपाईँले थाहा पाउनुभयो उदासीपन वा डिप्रेसनको बारेमा केही उपयोगी जानकारी। कस्तो लाग्यो त आजको the lifestyle so? यसो सेयर गर्नुहोस् न तपाईँको फिडब्याक, सजेसन अनि एडभाइस। रेडियो कान्तिपुरको फेसबुक पेज अनि वेबसाइट तपाईँको लागि एकदमै खुल्ला छ। And that's about it for this week. जाँदा जाँदै म भूमिका तपाईँलाई भन्न चाहन्छु ईद मुबारक, धेरै धेरै शुभकामना हाम्रो तर्फबाट तपाईँलाई। Have a terrific Thursday. Bye.